फलिरहेको वृक्षमा मानिसहरूको नजर हुन्छ, न कि बिना फलको वृक्षमा। फुलिरहेको फूलमा मानिसको नजर हुन्छ, फुलिरहेको फूलमा मानिसहरूको आकर्षण हुन्छ, न कि फूल बिनाको बोटमा। औँसीको रातमा आकाशलाई मानिसहरू हेर्न रुचाउँदैन हेर्नुहोस्, तर पूर्णिमाको रातमा मानिसहरू आकाशलाई हेर्न रुचाउँछन्। यसको अर्थ के त? नमस्कार, म हुँ मनोज धमला, म तपाईँ सँगसँगै छु। मैले सुरुमा एक दुईवटा लाइन तपाईँलाई बताएँ। फलेको वृक्षमा मानिसहरूको नजर हुन्छ, तर फल बिनाको वृक्षमा मानिसहरूको नजर हुँदैन। फुलेको फूलमा मानिसको नजर हुन्छ, फूल बिनाको बोटमा मानिसको नजर कदापि हुँदैन। यसको अर्थ हो, जोसँग केही कुरा छ त्यही कुरामा नै मानिसहरूको आकर्षण बढ्दो हुन्छ। तपाईँ असफल मानिसको पछाडि पछाडि लागेको तपाईँले देख्नु भएको छ? गरिब व्यक्तिको पछाडि पछाडि मानिसहरू पछि लागेको देख्नु भएको छ? कमजोर व्यक्तिहरूलाई माया गरेको तपाईँले देख्नु भएको छ? भलै एक दुईजनाले गर्लान्, तर अधिकांश ठाउँमा हेर्ने भने सफल व्यक्तिको पछाडि, राम्रो व्यक्तिको पछाडि, सम्पूर्ण रूपबाट सक्षम भएको व्यक्तिको पछाडि नै मानिसहरू लागिरहेका हुन्छन्, उनीहरूकै पछाडि दौडधुप गरिरहेका हुन्छन्। यसको अर्थ के भयो भने जीवनमा तपाईँ पनि केही बन्नु जरुरी छ। आज हामी जीवनमा सफल भएनौँ, म असफल भएँ, मैले यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, मेरो जीवनमा यो यो कुरा भइराखेको छ, म यो चाहन्थेँ, मलाई उसले चाहिँ साथ दिएन, सपोर्ट गरेन भनेर हामी एउटा कुनामा बस्छौँ, रुन्छौँ, कराउँछौँ, आफ्नो भाग्यलाई हामी आफै गाली गर्छौँ। यो सम्पूर्ण गर्नुको साटो, रुनुको साटो, कराउनुको साटो, चिच्याउनुको साटो, अरूलाई दोष लगाउनुको साटो, भाग्यलाई सराप्नुको साटो, यदि जीवनमा तपाईँले आफ्नो कर्ममा ध्यान दिनुभयो भने तपाईँ जीवनमा असफल हुँदै गर्दा पनि म जीवनमा किन असफल भएँ त, अब मैले अझ बढी प्रयास गर्नु पर्यो भनेर लाग्यो भने तपाईँलाई सफल हुनबाट जीवनमा कसैले पनि रोक्दैन। हेर्नुहोस्, मैले धेरै भिडियोमा भनेको छु, यो संसारमा रहेका सबै मानिसहरू बलेको आगो ताप्ने हो। खरानीलाई ढोकेर बस्ने व्यक्तिहरू यो संसारमा हुँदैन। त्यसकारणले संसारलाई तपाईँ पछि लगाउन चाहनुहुन्छ भने जीवनमा तपाईँले आफूले गरिरहेको काममा, आफूले गरिरहेको क्षेत्रमा सफल बन्नै पर्छ। तपाईँले यसरी मेहनत गर्नुपर्छ कि सफलताले पनि शोर मचाओस् तपाईँको जुन मेहनत देखेर। हामी अक्सर जीवनमा असफल हुन्छौँ, सबै काम गर्दा सबै ठाउँमा हामी सफल हुँदैनौँ नि। त्यो जब असफल भइन्छ तब हामी के गर्छौँ, मलाई भाग्यले साथ दिएन, मलाई फलानुले साथ दिएन, मलाई यसो गर्थेँ उस्तो गर्थेँ, मेरो जीवनमा यो यो भएन भनेर हामी बढी गुनासो गर्छौँ। जीवनमा गुनासो नगर्नुहोस्। हेर्नुहोस्, गुनासो गरेर, पीर गरेर, चिन्ता गरेर तपाईँले के कुरा प्राप्त गर्न सक्नुहुन्छ भन्नुहोस् त? के गर्न सक्नुहुन्छ? मलाई अलिकति पैसा चाहिएको छ, दिनभरि म चिन्ता गर्छु, अब मलाई पैसा आउँछ? मलाई जीवनमा केही बन्नु छ, म एकदमै धेरै चिन्ता गरेर बस्छु, अब मैले जीवनमा केही गर्न सक्छु? जुन कुरा गरेर, जब चिन्ता गरेर जीवनमा, जब पीर गरेर जीवनमा केही कुरा प्राप्त गर्न नै सकिँदैन भने किन चिन्ता गर्ने, किन पीर गर्ने? त्यो चिन्ता र पीर गर्नुको सट्टामा जीवनमा कर्म गर्नुहोस्। एकपटक असफल हुनुभयो, छोडिदिनुहोस्। यो सोच्नुहोस् कि जीवनमा सधैँ सफलता मिल्दैन, मैले हार मान्नु हुँदैन, जीवनमा अझ म अगाडि बढ्नुपर्छ, जीवनमा अझ मैले राम्रो गर्नुपर्छ, अझ मैले प्रगति गर्ने कोसिस गर्नुपर्छ, आज मलाई हेरेर गिज्याउनेहरूको आँखै अगाडि मैले प्रगति गर्नुपर्छ भनेर लाग्नुहोस्। हामी अरू सफल हुँदा त यो सोच्छौँ कि ऊ त्यसै सफल भइदिए, उसलाई त भगवान्ले तथास्तु नै भनिदिएको झैँ गर्छौँ। तर होइन, सफल व्यक्तिले पनि जीवनमा धेरै सङ्घर्ष गरेका हुन्छन्। धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर, धेरै मेहनत गरेर, अरूको धेरै अपमान सहेर, पल पल रोएर त्यो ठाउँमा पुगेका हुन्छन्। सफलता त्यसै मिल्दैन। हेर्नुहोस्, जीवनमा त्यसै खुसी बन्न सकिँदैन, त्यसै सुखी बन्न सकिँदैन। त्यसका लागि तपाईँ हामीले मेहनत गर्नु जरुरी हुन्छ। यो नसोच्नुहोस् कि मेरो किस्मत खराब छ, यो नसोच्नुहोस् कि मेरो भाग्य खराब छ, मलाई भाग्यले साथ दिएन। यो सोच्नुहोस् कि मैले गरेको कर्ममा कहीँ न कतै कमजोरी भएको छ। भाग्यले गर्दा म असफल भएको होइन, कसैको कारणले गर्दा म असफल भएको होइन, असफल मेरै कारणले भएको हो। मैले त्यो त्यो कर्म गर्दाखेरि त्यहाँ चाहिँ मैले बुद्धि पुर्याउन सकिनँ भनेर सोच्नुहोस्। दोष अरूलाई दिनुको सट्टामा आफैले त्यो दोषलाई लिएर, आफैले त्यो दोषको जिम्मा लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि जीवनमा सफलता त्यति धेरै टाढा छ जस्तो मलाई लाग्दैन। जीवनमा डटेर लाग्नुहोस्, लडेर लाग्नुहोस्, केही प्राप्त गर्नु छ भने केही न केही दुःख हुन्छ। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार।